इतिहास रच्ने अवसर, विश्वकपमा आज पहिलोपटक इङल्याण्डसँग खेल्दै नेपाल। दर्शकवृन्द, आइसिसी टी20 विश्वकप अन्तर्गत आज नेपाल इङल्याण्डसँगको सामना गर्दैछ। मुम्बईको वानखेडे स्टेडियममा हुने समूह सी अन्तर्गतको यो खेल नेपाली समय अनुसार दिउँसो 3:15 बजे सुरु हुँदैछ। नेपालले इङ्ल्याण्ड विरुद्ध कुनै पनि फर्मेटमा खेल्न लागेको यो पहिलो पटक क्रिकेट इतिहासमा यो पहिलो पटक हो कि इङ्ल्याण्ड र नेपाल टी20 अन्तर्राष्ट्रिय आम्ने सामने हुँदैछ। नेपाल एसिया र पूर्वी एसिया प्रशान्त छनौटमा अपराजित रहेरै तेस्रो पटक विश्वकपमा छनौट भएको हो। 2024को विश्वकपमा नेपालले अफगानिस्तानलाई पराजित गरेको थियो। नेपालले विश्वकपमा अहिलेसम्म दुई खेल मात्र जितेको छ। नेपाली टिममा दिपेन्द्र सिंह ऐरी फिल्डिङप्रति सबैको नजर हुनेछ। दिपेन्द्र विश्व टी20 क्रिकेटका अहिलेसम्मका सबैभन्दा उत्कृष्ट अलराउन्डर हुन्। उनले 9 बलमा सबैभन्दा छिटो टी20 अन्तर्राष्ट्रिय अर्धशतकको रेकर्ड राखेका छन्। उनले 90 खेलमा 139.11को स्ट्राइक रेटमा 1956 रन बनाएका थिए। त्यस्तै नेपालका लागि यो खेलमा सन्दीप लामिछानेको भूमिका पनि महत्त्वपूर्ण हुनेछ। विश्वभर लिग खेलको र अनुभवी सन्दीपले इङ्ल्यान्डको ब्याटिङ लाइन अपलाई दिने चुनौतीकै आधारमा नेपालको जित तय हुने या नहुने टुङ्गो लाग्ने देखिन्छ। सन्दीपले 65 टी20 खेलमा 129 विकेट लिएका छन्। नेपालका लागि कप्तान रोहित पौडेल, कुशल भुर्तेल, अवनति करण केसी र सोमपाल कामीको भूमिका पनि महत्त्वपूर्ण हुनेछ। स्कटल्यान्ड विरुद्ध नेपालका लागि आज जति ठुलो चुनौती देखिएको छ, त्यति नै नयाँ इतिहास रच्ने अवसर पनि रहेको छ। त्यस्तै इङ्ल्यान्डको टिममा धेरै स्टार खेलाडीहरू पनि छन्, जसको चुनौती नेपालका लागि सहजै हुने छैन, जसमा जोस बटलर प्रमुख छन्। उनले स्कटल्यान्डका सबैभन्दा सफल ब्याट्सम्यानहरूसँग मध्ये एक हुन्। बटलरले 147 खेलमा 3950 रन बनाएका छन्। उनले स्ट्राइक रेट 148.66 छ, जसमा एक शतकमा र 28 अर्धशतक समावेश छन्। त्यस्तै स्पिनर आदिल रसिदले पनि नेपाललाई चुनौती दिन सक्छन्। उनी स्कटल्यान्डको अहिलेको टिमको बलिङ आक्रमणको प्रमुख अस्त्र हुन्। रसिदले 137 खेलमा 100 रन विकेट लिएका छन्। त्यस्तै अर्को खेलाडी हुन् बलर जोफ्रा आर्चर। चोटबाट फर्किएका आर्चरले नेपालको लागि ठूलो चुनौती खडा गर्नेछन्। पूर्व च्याम्पियन इङ्ल्यान्ड र आइसिसी वरीयताको तेस्रो स्थानमा छ। विश्वकप हुनुभन्दा ठिक अगाडि टोलीले न्युजिल्यान्ड र श्रीलङ्का विरुद्ध सिरिज जितेर आफ्नो मनसाय स्पष्ट पारेको छ। यसपटक टोलीले नयाँ कप्तान ह्यारी ब्रुकको नेतृत्वमा मैदानमा छ। वानखेडेको पिच सधैँ रनको पछाडि परिचित छ। छोटो बाउन्ड्रीले फिल साल्ट र बटलर जस्ता पावर हिटरहरूलाई ठूला सट खेल्न सजिलो बनाउँछ। तीव्र बलरहरूले सुरुवाती ओभरहरूमा विकेट पाउन सक्छन्। स्पिनरहरूले सहयोगी हुने सम्भावना कम हुन्छन्। त्यहाँको औसत स्कोर 180+ छ, जुन 220सम्म पनि जान सक्छ। स्कटल्यान्डले आफ्नो प्लेइङ 11मा कप्तान Harry Brook, Phil Salt, Jos Buttler, Jacob Bethell र Tom Banton, Sam Curran, Will Jack, Liam Waters, Jofra Archer, Adil Rashid र लुक वुडलाई सामेल गरेको छ। त्यस्तै नेपालको सम्भावित प्लेइङ 11मा रोहित पौडेल कप्तान, कुशल भुर्तेल, आसिफ शेख, दिपेन्द्र सिंह ऐरी, सन्दीप जोरा, आसिफ शेख, कुशल र शेर र मोलस र सोमपाल कामी, करण केसी र सन्दीप लामिछाने।